लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। अब हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अक्टोबर 1 तारिक र नेपाली महिनाको चाहिँ असोज 15 गते अनि तिब्बती महिनाको चाहिँ छे घु अर्थात् 9 गते पर्न गएको रहेछ। र अब भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ। अब छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छुङ्गी ठेपा भन्नाले चाहिँ छु भन्नाले चाहिँ जल अनि इ भन्नाले चाहिँ दुई, अनि जल दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। र अब यो अमृत योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुने रहेछ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो योग मानिन्छ र नयाँ खेतीपातीहरू लाउनको निम्ति सुरु गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। अनि सरसफाई अभियानहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। अनि यसै योग पारेर चाहिँ अनि अब अहिले धेरै जस्तो एनजिओहरूले हैन, धेरै जस्तो संस्थाहरूले अब यो सरसफाईहरू गर्ने गर्दछ। स्कुलहरू, गुम्बा, चर्च, मस्जिदहरू, बाटोघाटोहरू है, अब यस्तो साफसफाईहरू गर्ने गर्दछ है। अनि यस योग पारेर गर्नुभयो भने पनि अनि धेरै राम्रो हुने रहेछ। र अब अर्को चाहिँ अनि यसै योग पारेर औषधिहरू बनाउनको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। अनि औषधिहरू सेवन गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। अब यसै योग पारेर अनि औषधिहरू सेवन गर्नुभएको छ भने पनि अनि चाँडै शरीरमा फाइदा गर्नेछ। र भन्दै अब आयुको पूजाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। आयुको पूजाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। अभिषेकहरू ग्रहण गर्नुभयो अनि आयुको मन्त्रहरू जपन गर्न अनि नयाँ नानीहरूलाई अब स्कुल एडमिसनहरू है, न्यू एडमिसन, नयाँ स्कुल भर्ना गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल एकदमै राम्रो छ, हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ। अब मैले हजुरहरूलाई सधैँ नै भनेर आएको छु। अनि यी 10वटा नमगो चाहिँ अनि महिनामा 3-3 वटा पर्ने गर्दछ। र अब त्यसै गरी अब भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको गेवा कार्यहरू गर्न हुँदैन। अब यो शीत नमगो चाहिँ कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब जस्तै भोलि तिब्बती महिनाको छेबगु 9 गते अनि 19 गते र 29 गते 3वटा 9मा चाहिँ अनि यी शीत नमगो पर्दो रहेछ। अनि भन्दै अब अर्को चाहिँ भोलिको दिनमा स्याक्ङेन भनेर पनि पर्न गएको रहेछ। अब स्याक्ङेन भन्दाखेरि चाहिँ नराम्रो दिन है। र अब अर्को चाहिँ भोलिको यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको ल्हासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग अनि कुकुर वर्ग, लङ्लो, डुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। अब यो मेरो दैनिक रूपले भिडियोहरू हेरिरहनु हुने जति पनि हुनुहुन्छ उहाँलाई त अब धेरै नै थाहा भइसकेको कुरो हो है कि अब यसलाई अर्को चाहिँ फेरि लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भनिन्छ। र अब यो सधैँ पर्मानेन्ट पनि बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यी दक्षिण दिशा पारेर जानुहोस् होला, जानु सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको 6 गु 9 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अनि तरुण तरुणीहरूको भेट हुन्छ भनेर बताएको छ, अथवा युवाहरूको भेट हुन्छ भनेर पनि बताएको छ है। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, अनि साँझमा तपाईँको 3 बजेको राम्रो रहेछ र रात्रिमा तपाईँको 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। र अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे,